ऊ महिनावारी भएको बेला गाह्रो साह्रो उठाउनु हुँदैन, आराम गर्नुपर्छ, सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सेनिटरी प्याडको उपलब्ध त गराउनु भएको छ नि?
नाइ, गराएको थिइनँ। किनिनु त किनिनु भनेको थियो, बरु उसलाई सेनिटरी प्याड किनिने साटो त घरको रासन नै आउँछ नि।
तपाईँले यस्तो गर्नुहुन्थेन नि त। मैले थोरै औषधि लेखिदिएकी छु, त्यो उसलाई टाइम टाइममा खुवाउनु होला है।
हस्।
नेपाल सरकारले निःशुल्क प्याड वितरण गरेको छ। म्यामसँग मागेर प्रयोग गर ल। हस् सिस्टर। ल त, तिम्रो आमासँग सबै कुरा गरिसकेकी छु, आफ्नो विशेष ख्याल गर्नु ल। हस्।
अब उसलाई लिएर जाँदा हुन्छ होला नि?
हुन्छ।
ल उठ छोरी, अब घर जानु पर्यो।
अनि त्यो महिनावारी भएको बेला बाहिर निकाल्नु हुँदैन भनेको होइन?
हुन त हो के रे, अब नानी अचेत अवस्थामा थियो, त्यही भएर लगेको नि।
अनि त्यसो भए के के भन्नुभएको छ त अस्पतालमा?
झोलिलो र पोसिलो खानेकुरा खुवाउनु पर्छ भन्नुभएको छ, अनि राम्रो गुणस्तरीय सेनिटरी प्याडको पनि उपलब्ध गराउनु पर्छ भन्नुभएको छ।
त्यसो भए भन न त, अब मैले के के गर्नु पर्यो?
पहिला त यो औषधि नबिर्सिकन लिएर आउनु, अनि अलि राम्रो गुणस्तरको सेनिटरी प्याड पनि किनेर लिएर आउनु।
हस्, त्यसो भए म बजारतिर गएर सबै सामानहरू लिएर आउँछु।
हस्, केही पनि नबिर्सिकन ल्याउनु है।
अब रुबीलाई भोलिदेखि नियमित विद्यालय पठाइदिनु होला। हाम्रो विद्यालयमा हजुरहरूले केही चिन्ता गर्नु पर्दैन। हाम्रो विद्यालयमा यस्तो मेसिन रहेको छ जसबाट हामीले प्याड निकालेर प्रयोग गर्न सक्छौँ। अनि हाम्रो विद्यालयमा छात्रा मैत्री शौचालय पनि रहेको छ।
अनि म्याम, यो छात्रा मैत्री शौचालय भन्नाले कस्तो प्रकारको शौचालय हो नि?
हामी जस्ता किशोरीको लागि प्याड त्यही उपलब्ध भएको र उपयुक्त विसर्जन गर्ने ठाउँ रहेको शौचालयलाई छात्रा मैत्री शौचालय भनिन्छ नि।
अहिले त यस्तो सुविधा पो आएछ, हाम्रो पालामा केही पनि थिएन। पहिला नैदेखि यस्तो सेवा सुविधा भइरहेको भए आजसम्म कतिजनाको मृत्यु भयो, सबै बाँच्ने नै थिए होला नि।
हो नि, यदि पहिलेदेखि नै यस्तै सुविधा आएको भए धेरै महिलाहरूको ज्यान जाने थिएन। अहिले पनि नेपालमा धेरै महिलाहरू पाठेघरको क्यान्सरको रोगबाट पीडित छन्, उनीहरूलाई त्यस्तो हुने थिएन। अब हामीले पहिलाको कुरा सोच्नु हुँदैन, अहिले आएका सुविधाहरूलाई प्रयोग गर्नुपर्छ र ज्यान जानुबाट जोगाउनुपर्छ। हामीले सबैलाई गुणस्तरीय प्याड उपलब्ध गराउनुपर्छ।
हस्, अब अहिले गएर समाजमा बैठक राखेर अब यस्तो गर्नु हुँदैन भन्ने कुरा राख्छु नि मैले।
हुन्छ नि, हामीले सबैजनालाई सिकाउनु पर्छ। हामीले यस्तो गर्नु हुँदैन, छपरी प्रथामा राख्नु हुँदैन भनेर यदि हामीले सबैलाई सिकाउँदै गयौँ भने सिकेका मान्छेले अरूलाई सिकाउँदै जाने त हो नि।
नमस्कार सबैजनालाई, यो भिडियो सेयर गरिदिनु होला।
अनि यो रोकिँदै जानेछ। अब म घर जान्छु, अब भोलिदेखि उनलाई विद्यालय पठाइदिनु होला।
निकै सन्देशमूलक कार्यक्रम रहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, भिडियोलाई सेयर गरिदिनु होला।
हस्, भोलिबाट नियमित विद्यालय पठाउँछु।
हस् त, धन्यवाद।
हुन्छ नि।
लौ तिमीले भनेको सबै सामानहरू।
ए, यति धेरै पो रहेछ। लौ छोरी, यो निकाल्दै गर औषधि, म तिमीलाई पानी ल्याइदिएर आउँछु। लौ छोरी पानी, यो पुरै भ्याउ है। आजबाट त हामी यति धेरै अन्धविश्वासमा रहेछौँ, आजबाट यस्तो अन्धविश्वासमा पर्नु हुँदैन है हामी।
ल ल, हुन्छ नि।
अनि तिमीले होमवर्क भ्यायौ?
अँ आमा, हिजै सकेकी थिएँ।
ए, आज छिटो गरेर सुत्नुपर्छ है, भोलि तिमी विद्यालय नि जानु छ।
हस् आमा।